कति कमेन्ट गर्छु बसन्त नेपालले उत्तरै दिँदैन। कतिचोटि कमेन्ट गरिसकेँ, मेरो म्यासेजै हेर्नुहुन्न। एकजना साथीले त यतिसम्म भन्नुभयो कि समयमा तपाईँले सोध्नुभएको प्रश्नको उत्तर दिन नसकेकोमा धेरै धेरै क्षमा प्रार्थी छ प्रवास टिभी परिवार। नरिसाउनु न हो, रिसाउने होइन नि। कति साथीहरू रिसाउनु भयो क्या, मबाट उत्तरै पाउनु भएन अरे क्या उहाँहरूले, होइन? धेरै धेरै सरी, किनकि समय एकदम टाइट हुन्छ अनि धेरै विषयवस्तु उठाउनुपर्छ र त्यसमा अब धेरैका प्रश्नहरू छुट्न सक्छन्। तैपनि यसो भन्दैमा मैले रिप्लाई गर्दै नगर्ने त होइन नि, गर्छु त, गरिरहेको छु। अब आज चाहिँ म तपाईँहरूले सोध्नुभएका जति पनि प्रश्नहरू छन् सबको उत्तर वान बाई वान दिन गइरहेको छु। सुरुदेखि अन्तिमसम्म भिडियोहरू हेर्नुहोला र यदि च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ र तपाईँसँग केही क्वेसन छन् भने प्लिज कमेन्ट गर्नुहोला, हामी उत्तर चाहिँ दिन्छौँ है, दिँदै नदिने होइन, तर समय मिलाएर दिन्छौँ, समय मिल्नुपर्छ। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब राइट now, छेउमा घन्टी छ नि त्यो घन्टी, त्यसलाई टुरिङ्ग बजाइदिनुहोस् होइन। र मैले अपलोड गर्ने हरेक भिडियोहरू तपाईँसम्म सबैभन्दा पहिला आउनको लागि अलमा पनि क्लिक गर्नुपर्छ, त्यो पनि गर्नुहोला र यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस्। र हामीले नर्सिङ केयर गिभर इजरायलका लागि इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टको लागि हामीले जुन एउटा अनलाइन कोर्स लन्च गरेका छौँ, त्यो कोर्स लिन चाहनुहुन्छ भने कमेन्ट मी राइट now है त। र हाम्रो पिताम्बर पाण्डे सर आउनु भएको छ, नमस्ते भन्नुभएको छ उहाँले है। तपाईँलाई पनि धेरै धेरै नमस्ते पिताम्बर पाण्डेजी। आशिष तमाङ सर, हजुरको वाट्सएप नम्बर उहाँले माग्नु भएको छ। मेरो वाट्सएप नम्बर तपाईँलाई म रिप्लाई गरिदिन्छु, तर त्यो नम्बर भनेको पेड हो, पेड होइन, पेड भन्नाले अनलाइन कोर्स लिनका लागि हो। अहिले मसँग मेरो नम्बर छैन, म आउट अफ नेपाल है, मसँग अहिले कन्ट्याक्ट गर्न सकिँदैन। यदि अनलाइन कोर्स लिन चाहनुहुन्छ भने तपाईँले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है। मैले स्क्रिनमा देखाइदिएँ नम्बर तपाईँलाई। कति दिन बाँकी छ इजरायलको फर्मको विषयमा शोभा राईले सोध्नु भएको छ। 10-12 दिन होला, 21 दिनको लागि फर्म खुलेको थियो, खुलेको मितिदेखि अहिलेसम्म क्यालकुलेसन गर्नुहोला। रविन्द्र पटेल, कहिलेसम्म टाइम छ, एक्सपिरियन्स गेन गरेको छैन, के गर्ने sir? Sorry, you can not apply right now. तपाईँको हातमा नर्सिङ केयर गिभर को सर्टिफिकेट हुनुपर्छ, अनि त्यसपछि मात्रै एप्लाई गर्न सक्नुहुन्छ। एज लिमिट भनेर इजरायल को विषयमा सोध्नु भएको छ रविन्द्र पटेलले। 4वटा भिडियो बनाएको छु अगाडि, रविन्द्रजी कम्प्लिट भिडियो हेरिदिनुहोस् प्लिज। 25 देखि 45 वर्षको बिचमा हुनुपर्छ। Sunita Bohra, please send me, I need paid course. Sunita Bohraji, thank you very much. र प्लिज मलाई वाट्सएप गर्नुहोला, मैले तपाईँलाई मेरो नम्बर उपलब्ध गराइदिन्छु। आरबी सागर, सामाखुसी अफिसको नम्बर दिनुहोस्। हस्, म तपाईँलाई रिप्लाई गरिदिनेछु, अथवा यो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ केटिएम एकाडेमीको नम्बर। शान्ता दुम्जेन, हचुवामा भिडियो बनाउनु भा हो सर भनेर चाहिँ भन्नुभएको छ शान्ता दुम्जेनले। Israel nursing care giver English language टेस्टको विषयमा एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो हचुवा होइन शान्ताजी, दोफेमा नेपाल सरकारको वेबसाइटमा अपलोड भएको छ। त्यो सिलेबलहरू एकदम 100% त्यही नै हो तपाईँले पढ्नुपर्ने। हचुवाको भरमा मैले भिडियो कहिल्यै बनाउँदिनँ, धेरै कुराहरू विचार गरेर मात्रै बनाउने गर्छु है। तपाईँले त्यही पढ्नुपर्छ, त्यही नै हो पढ्ने। अनलाइन कोर्स लिन चाहनुहुन्छ भने सम्पर्क राख्नुहोला। Vijay Raj, send me online course. Okay sir, तपाईँलाई म सम्पर्क गर्छु। कल्पना भट्टराई सर, पहिला सर्टिफिकेट लिएर पछि ट्रेनिङ लिँदा हुन्न? हुँदैन कल्पनाजी, मैले धेरै पटक भनिसकेँ यो विषयमा। सन्देशजी सोध्नुहुन्छ पासवर्ड के को हो भन्नुभएको छ। पासवर्ड के को हो भन्दाखेरि तपाईँको रजिस्टर गर्ने बेलामा पासवर्ड बनाउनु पर्छ फर्म भर्दाखेरि, त्यही नै हो पासवर्ड भनेको है त। र सगुन गुरुङले लेख्नुहुन्छ वेटरको एक्सपिरियन्स सर्टिफिकेट चाहिन्छ कि नाइ सर माल्टा जानलाई भन्नुभएको छ। भयो, माल्टाको एक्सपिरियन्स सर्टिफिकेट चाहिन्छ भयो भने बेस्ट, भएन भने तपाईँको चान्स कम हुन्छ, कुरा त्यही हो। खुल्क्यो भन्नुभएको छ, के खुल्केछ त हाम्रो एसआरजीको भन्दाखेरि केयर गिभरको सर्टिफिकेट नभएकोले फर्म भर्न मिल्छ भनेर सोधेको थिएँ, मैले भिडियो बनाएको थिएँ होइन।
त्यो मिल्दैन नि त होइन, सर्टिफिकेट हातमा हुनुपर्छ। त्यसपछि उहाँले खुल्क्यो भनेर लेख्नु भएको छ। अब फर्स्ट रिसिभ सर्टिफिकेट। सर अब अर्को कोटा आयो भने कहिले आउँछ केयर गिभरको? No idea, it's up to Nepal government and Israel government है। अब हेर्दै जाउँ समय र परिस्थितिले कहाँ पुग्छ, तर आउनु चाहिँ आउँछ है। कृषिमा पनि लाने कुराकानी भइरहेछ है। सर हजुरको फोन नम्बर पनि राखिदिनुहोस् न सर। सर यस्तो छ, म आउट अफ नेपाल छु, फोन नम्बर राख्न मिल्दैन। अनलाइन कोर्सको लागि, पेड कोर्सको लागि एउटा स्पेसल नम्बर छ, त्यो पनि मैले रिप्लाई गर्ने होइन, त्यो हाम्रो एकजना साथीलाई दिएको छु मैले, त्यो सबै ह्यान्डल उहाँले गर्नुहुन्छ अनलाइन कोर्सको लागि होइन। अनि तपाईँलाई म एउटा नम्बर पठाइदिन्छु, त्यहाँ कन्ट्याक्ट गर्नुहोस्, आफ्नो जिज्ञासा राख्नुहोस् तपाईँले होइन। र त्यसपछि त्यो चाहिँ अनलाइन कोर्स लिनको लागि त्यो नम्बर युज गर्नुहोला है त। गुड न्युज सर भन्नुभएको छ यो केयर गिभरको लागि, good news, thank you Killi gamer है। सुमन सिडिवाई लेख्नुहुन्छ, सर अहिले क्रोएसियाको लागि वर्किङ भिसा खुलेको छ? खुलेको छ केही मात्रामा है, 100% छैन, टुरिस्ट भिसा चाहिँ व्यापक रूपमा अलाउ गरिरहेको छ। क्रोएसिया कुन मेन पावरबाट जाने? Sorry I can not give you answer. 10-12वटा main power छन्, गुगलमा सर्च गर्नुहोस् ब्रदर होइन, किनकि अब यो मेन पावरको विज्ञापन गरे जस्तो हुन्छ कि अब मैले मिल्दैन होइन, भोलि त्यो मेन पावरबाट केही गलत काम भयो भने मैले सरी यो होइन, किनकि हामीले ठ्याक्कै भन्न मिल्दैन, यसको लागि धेरै धेरै माफी चाहन्छु ब्रदर। गुगलमा मेन पावर इन काठमाडौँ भनेर सर्च गर्नुहोस्। Anita Rai, send me online course, okay I will send you please है। र मेन पावर चाहिँ कुन ठाउँमा छ? हजुर मेरो मेन पावर छैन नि सर, म मेन पावरको मान्छे होइन, एजेन्ट होइन है, म त्यस्तो ठ्याक्कै होइन है त। ल्याङ्ग्वेज चाहिन्छ कि चाहिँदैन सर इजरायल जानलाई? इङ्ग्लिस ल्याङ्ग्वेज चाहिन्छ सविता लामाजी, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नुपर्छ, हिब्रू चाहिँ चाहिँदैन अहिले। Nabina Magar, please send me online course, I will send you, thank you very much है। एन्ड माया कमल लामा, सर म एसएलसी फेल भएको भएर बसेको छु, जान पाउँछु कि पाउँदिनँ? एसएलसी फेल भएको 10 क्लास पास हुनुहुन्छ भने र अरू त्यो केयर गिभर सम्बन्धी कोर्स छ भने पाउनुहुन्छ, कोसिस गर्नुहोस् है। हजुरको नम्बर दिनुहोस् भनेर माग्नु भएको छ सुमित्रा खड्काले। अनलाइन कोर्सको लागि हो भने प्लिज तपाईँलाई म नम्बर दिन सक्छु। र right now I am in out of country. Sir नमस्कार, मैले केयर गिभरको तालिम चाहियो, हजुरको नम्बर। सर हामीले केयर गिभरको तालिम दिँदैनौँ, तपाईँले आफूलाई पाएक पर्ने ठाउँमा सिटिभिटीको अफिसमा एकचोटि सम्पर्क गरेर लिनुहोला है त। र रामदत्त जोशी सर, यसको भ्याकेन्सी कहिले खुल्छ कतार प्रहरीको भन्नुभएको छ। कतार प्रहरीको भ्याकेन्सी अब डिमान्ड आउने प्रक्रियामा छ भनेर बैदेशिक रोजगार विभागले जनाएको छ। वेट समटाइम्स, केही समय धैर्य गर्नुहोस् नआत्तिकन है। प्लिज सेन्ड मी सर भन्नुभएको छ हाम्रो सुदूर खबरले पनि। तपाईँलाई पनि अनलाइन कोर्स चाहिएको रहेछ, म पठाइदिन्छु। बाबुराम केसीजीलाई पनि अनलाइन कोर्सको डिमान्ड गर्नुभएको छ, thank you. कसरी जान सकिन्छ एक्जाम, कुन ल्याङ्ग्वेज चाहिन्छ? इङ्ग्लिस ल्याङ्ग्वेज ब्रदर, कतारको लागि तपाईँको हाइट साइट एभ्रिथिङ सबै म्याच हुन्छ भने इङ्ग्लिस ल्याङ्ग्वेज केही मात्रामा तपाईँले सिक्नुपर्छ, पढ्नुपर्छ र इन्टरभ्यू हुन्छ। कमन क्वेसन एन्ड एन्सरहरू तपाईँलाई म सेन्ड गर्छु, एकदम स्टडी गर्दै गर्नुहोला, तपाईँ सम्भावना हुन्छ अन्य कुरा म्याच हुन्छ भने है त। र मेन पावरको नाम र लोकेसन दिनुहोस् न क्रोएसिया पठाउने। I can not give you right time sir, Simran sir, Simran Moktanji, sorry for that things. र अभिन्युप वाइटी लेख्नुहुन्छ, send me online course care गिभरसँग सम्बन्धित, तपाईँलाई म सेन्ड गरिदिन्छु। त्यसै गरी गुरान चौधरी, उहाँलाई पनि अनलाइन कोर्स डिमान्ड गर्नुभएको छ। डेभलपमेन्ट थापा अफिसियली च्यानल, युरोप कन्ट्रिजमा गएर मिनिमम स्यालेरी 1 लाखभन्दा माथि नै हुनुपर्छ, मलाई लक्जमबर्ग जान एकदमै मन छ, पोर्चुगलदेखि जाने प्रोसेसमा छु। पोर्चुगलदेखि लक्जमबर्ग जानको लागि ओके, ठिक छ sir, thank you very much. हाम्रो क्रोएसियाको विषयमा हाम्रो सुरेन्द्र आले मगरले एउटा भिडियो चाहिँ उहाँलाई एउटा इन्टरभ्यू दिनुभएको थियो, उहाँको विषयमा उहाँले कमेन्ट गर्नुभएको छ। सो शुभयात्रा, तपाईँको सपना पुरा होस् होइन। अरू केही हेल्प चाहिन्छ भने प्लिज हामी सधैँ तयार छौँ, अन्य जिज्ञासाहरू पनि राख्दै गर्नुहोला। विजय कुमार यादवजी, एक्जाम कहिले हुन्छ इजरायलको? एक्जाम अब फर्म खुलेको छ, एक्जाम छिटै हुन्छ, धैर्य गर्नुहोला। Gamer strack return, send me online course, okay तपाईँलाई म दिन्छु। त्यसै गरी नेक्स्ट कमेन्ट प्लिज।
Next comment, you are doing wonderful job sir. वैदेशिक रोजगारको लागि तपाईँले यति राम्रो सूचनाहरू दिनुभएको छ नि, त्यो जति वर्णन गरे पनि सकिँदैन। Thank you so much, you are doing great. Oh thank you, thank you Ishwarji. तपाईँले यदि मिठो कमेन्ट गरिदिनु भयो, त्यति धेरै गरेको जस्तो लाग्दैन। एनिवे तपाईँहरूले माया गरिदिनुहुन्छ र हाम्रो सबै भिडियोहरू हेरिदिनुहुन्छ, त्यही मेरो एउटा हौसलाको आधार हो नि, होइन ईश्वरजी? तपाईँलाई सल्युट छ यो स्विट कमेन्टको लागि। पनिता राई, मलाई अनलाइन कोर्स चाहियो, thank you, I will just provide you. त्यसै गरी Punam Shrestha, care giver training कहाँ लिने भनिदिनु सर प्लिज। 2072 सालमा 18वटा संस्थालाई घोषणा गरेको थियो नेपाल सरकारले। राइट now त्यसको मसँग अपडेट छैन, त्यही पुरानो लिस्ट छ, त्यही पुरानो लिस्ट त तपाईँले गुगलमा भेटिहाल्नुहुन्छ है, त्यहाँ गएर लिनुहोला। विदेशबाट आउँदा होटल बुक गरेको पेपर चाहिन्छ भन्छन् त हो कि नै, प्लिज भनिदिनु न भन्नुभएको थियो। यो जुन नेपाल जाने विषयमा, यो विषयमा यस्तो छ ब्रदर, अहिलेको लेटेस्ट अपडेट के छ म अननोन छु होइन, किनकि म नेपाल केही समयदेखि आउट छु म अहिले, र मैले यो न्युज एक्चुअली हेरेको छैन अहिले, नत्र मैले बुझे अनुसार चाहिँ तपाईँको दुईवटा कम्प्लिट खोप छ भने तपाईँ डाइरेक्ट घरमा जाने हो, दुईवटा खोप छैन भने चाहिँ तपाईँको के छ होटल बुक गर्नुपर्छ भन्ने थियो अहिलेको अवस्था। म तपाईँलाई अपडेट गराउँछु बुझेर। Pretty Upreti, help me to fill up form. Form भर्न त अब मैले हेल्प गर्नलाई अब साध्य छैन, मैले सिकाइहालेँ तपाईँलाई, अब बाँकी तपाईँ आफैले भर्नुहोस्, बैदेशिक रोजगार विभागका यताउताका साइबरतिर गएर भर्नुहोस्। सर भिएफएसले 1 मन्थको लागि मात्र भिसा लगाउने हो र वर्किङ भनेर एप्लाई गरेको मैले। अब त्यो मेन पावरले के कसरी गरेको छ एकचोटि बुझ्नु होला, कहिलेकाहीँ त्यस्तो हुनसक्छ है, इभन दुबईमा पनि त्यस्तो हुँदो रहेछ है। सायद त्यो केही होला एउटा क्राइटेरिया, यो विषयमा म अध्ययन गरेर तपाईँलाई अपडेट गराउँछु है ब्रदर, किनकि उहाँ गएर वर्क पर्मिटमा चेन्ज गर्ने होला उहाँको एजेन्टले, एकदम प्रोपर तरिकाले बुझ्नुहोस् है। तपाईँको अब वर्किङ भनेर एप्लाई गरेर फेरि तपाईँको 90 दिनको भिसा निकालिदियो भने त फेरि तपाईँलाई गाह्रो हुन्छ, एकदम क्लियरली बुझ्नुहोस् है ब्रदर। सो नेक्स्ट छ हाम्रो, सर मैले ट्रेनिङ लिएको छैन भनेर ट्रेनिङ लिँदा हुन्छ सर? अब ट्रेनिङ लिने अर्कोचोटिको लागि एप्लाई गर्ने, हेल्थ सब्जेक्ट पढेको हुन्छ कि हुँदैन जानलाई? हुन्छ नि, क्राइटेरिया पुग्छ भने चिन्ता दाहालजी हुन्छ है। सुरेश मगर, डिमान्ड कहिले आउँछ कतार प्रहरीको? आउने क्रममा छ, धैर्य गर्नुहोला। Shishir Lama, you are right sir, it just starting, फेरि नि धेरै अफर आउँछ, यो टाइम 5 इयर्स अगाडि ट्रेनिङ लिएर बस्नेहरूको लागि हो, केयर गिभरको लागि डिमान्डहरू धेरैभन्दा धेरै आउने क्रममा छन् भन्ने सवालमा उहाँले कमेन्ट गर्नुभएको छ। शिशिर लामाजी, एक्ज्याक्टली तपाईँले सही कुरा गर्नुभयो। तालिम लिउँ, हातमा सर्टिफिकेट राखौँ, जतिखेर आउँछ एप्लाई गरिदिउँ भन्छु म। खुसी लिम्बूले लेख्नुहुन्छ, सर अहिले क्रोएसियामा मान्छेहरूको डिमान्ड आएको छ भनिदिनु पर्यो भन्नुभएको छ। डिमान्ड क्रोएसियाबाट डिमान्डहरू ठ्याक्कै वर्किङ भिसाको लागि डिमान्ड अहिले गएको छैन है। अब सामुल सर लेख्नुहुन्छ, सर एज चाहिँ 22 वर्ष पुरा पुगेको हो छ, 21 पुरा भएर 22 छोको हो। यो कतार प्रहरीको लागि तपाईँले सोध्नु भएको प्रश्न हो। अगाडिको भिडियोमा कम्प्लिट मैले ट्युटोरियल बताएको छु, प्लिज त्यो भिडियो हेर्नु होला एकचोटि होइन। सो अरू केयर गिभरको सर्टिफिकेटको विषयमा सोध्नुहुन्छ, नर्सिङ पढेकोले केयर गिभरको तालिम लिनुपर्छ होला सर? पर्दैन है। अनमी र सिएमए नगरेकोले फर्म भर्न पाउँछ कि पाउँदैन सर? पाउँदैन। एसएलसी पासले पाउँछ कि पाउँदैन दाजु जानलाई? बादल छेत्री लेख्नुहुन्छ। अगाडिको भिडियो हेर्नुहोस् न, सबै जानकारी दिएको छु है बादलजी। तपाईँको एसएलसी पास गरेर तालिम लिनु भएको छ भने जान सक्नुहुन्छ। सो मिस्टर आटङ्कारी सर नमस्कार, म अहिले पोर्चुगलको प्रोसेसिङमा छु, मेरो काम गार्डन मान्छे पोर्चुगलमै बस्नुहुन्छ, मेरो काम गरिदिने मान्छे पोर्चुगलमा बस्नुहुन्छ, वर्किङ भिसामै लान्छु भनेको छ, के कतिको खर्च छ सर? यो ट्रु हो र? Reply me. Okay.
पोर्चुगलको प्रोसेसिङमा हुनुहुन्छ, तपाईँको मान्छे पोर्चुगलमा हुनुहुन्छ, के कति खर्च लाग्छ? धेरै पैसा नतिर्नु होला है पोर्चुगलमा जाने त्यो हतार हतारमा। पोर्चुगलमा वर्किङ भिसा त चाहिँ डाइरेक्ट डिमान्ड छैन है, तपाईँलाई मैले अगाडिको भिडियोमा भनेको छु, एकदम ध्यान दिनु होला है। खर्च भनेको don't pay more than 5 to 6 lakh है ब्रदर, म्याक्सिमम 6 लाखभन्दा बढी पैसा नतिर्नु होला। सुरेश पुलामीले लेख्नुहुन्छ, सर सामाखुसी कुन एकाडेमी भन्नुभयो? केटिएम एकाडेमी सुरेशजी है। सो माया कमल लामा, सर म एसएलसी फेल भएर बसेको छु, मिल्छ कि मिल्दैन? इजरायल जानलाई मिल्छ है, केयर गिभरको सर्टिफिकेट हुनु पर्यो। विष्णु गुरुङ लेख्नुहुन्छ, सही कुरा गर्नुभयो दाइ, गाह्रो छ भने जस्तो सजिलो छैन, गाह्रो त छ है। ओके, thank you Vishnuji, यो क्रोएसियाको विषयमा उहाँले लेख्नु भएको छ। र मिना नेपाली लेख्नुहुन्छ, मेरो त पासपोर्ट बनाएको छैन, अब बनाएर फर्म भर्न मिल्छ कि नै, प्लिज रिप्लाई मी सर। अब तपाईँको लागि ठ्याक्कै अब पासपोर्ट बनाएर, अर्जेन्ट पासपोर्ट बनाएर बाँकी सबै डकुमेन्ट छ भने गरिहाल्नुहोस्। चन्द्र लिम्बू लेख्नुहुन्छ, जाओ जाओ इजरायल जाओ अनि नेपालको नाम राखो, नेपाली हो, धेरैभन्दा धेरै इन्डिजिनियस अफ नेपालीहरू जाओ, किनकि तिमीहरू नेपालमा बसेर भने पाप लाग्छ, जाओ। उहाँले वैदेशिक रोजगारको विरुद्धमा कमेन्ट गर्नुभएको छ चन्द्र लिम्बूजी। अब समय परिस्थितिले बाध्यताले धेरै नेपालीहरू वैदेशिक रोजगारमा जान बाध्य छन्। यसको लागि नेपालमा रोजगारीका केही व्यवस्थाहरू भइदियो भने सजिलो हुने थियो। यो विषयमा जति बहस गरे पनि नटुङ्गिने हो। मैले पनि यो विषयमा धेरै एपिसोडहरू बनाएको छु ब्रदर, के गर्ने है, सकभर नेपालमै गरौँ भन्छु म पनि। सर एक्जाम चाहिँ कहिले हुन्छ इजरायलको? वेट, फर्म खुल्दैछ। सुमित्रा खड्का लेख्नुहुन्छ, पूजा दास एक्जाम कहिले हुन्छ, उहाँको पनि क्वेसन, वेट, फर्म खोलेको छ है। सुमित्रा खड्का ओके सर, म एक्जामको तयारीमा छु भन्नुभएको छ। मेरो फेसबुक आइडी दिनु पर्यो सर, तपाईँको फेसबुक आइडी चाहियो भनेर दिपक सापकोटाले सोध्नु भएको छ। एक्चुअली मैले इन्स्टाग्राम नेपालजी 00 फलोअप there है। अनि I'm interested to go Qatar प्रहरी। ओके मिथुनजी, सबै भिडियोहरू हेर्नुहोला। Anjana Rai I'm interested भन्नुभएको छ, सबै भिडियोहरू हेरिदिनु होला। लक्ष्मण बुढाथोकीले लेख्नुहुन्छ, केयर गिभर सर्टिफिकेट अगाडि नै लिएर फर्म भरेपछि केयर गिभर ट्रेनिङ लिँदा हुन्छ? केयर गिभर सर्टिफिकेट अगाडि नै लिएर फर्म भरेपछि केयर गिभर ट्रेनिङ त्यो सम्भव छैन तपाईँको है, अहिले नै चाहिन्छ, फर्म भर्दाखेरि अट्याच गर्नुपर्छ है त। त्यसै गरी अनि हिब्रू भाषा पढ्नुपर्छ कि पर्दैन सर भनेर नैना कला लुइटेलले लेख्नु भएको छ। हिब्रू भाषा पढ्नु पर्दैन अहिले तत्कालै है। त्यसमा चाहिँ तपाईँको एन्सर त्यही नै हो, नो निड हिब्रू भाषा। हजुरको कन्ट्याक्ट नम्बर दिनुहोस् भनेर सोध्नु भएको छ। मेरो कन्ट्याक्ट नम्बर अनलाइन पेड कोर्सको लागि तपाईँले यो कमेन्टमा प्राप्त गर्न सक्नुहुन्छ है। यो स्क्रिनमा पनि यो पेड कोर्सको लागि हो भने म्यासेज गर्नुहोस्, फेरि अरू म्यासेजको त्यसमा तपाईँलाई रिप्लाई आउँदैन किनकि अलिकति गाह्रो छ र म right now I am out of Nepal है, म केही समयपछि नेपाल आउँछु। र सिर्जन बस्नेतले प्रवास टिभीको जय भन्नुभएको छ, जय thank you भन्नुभएको छ। रितेशजीलाई पनि धन्यवाद। प्लिज मेन पावरको नम्बर दिन न कतार प्रहरीमा लानको लागि भन्नुभएको छ। कतार प्रहरीमा लाने मेन पावरको फिक्स भएको छैन, केही समय धैर्य गर्नुहोला है रितेशजी, केही समय धैर्य गर्नुहोला। र अरू कमेन्टहरू पख्नुहोस् है, म यहाँ कमेन्ट पढ्दैछु तपाईँको। र रेजिना लामा लेख्नुहुन्छ, वर्किङ भिसाको लागि ब्याङ्क स्टेटमेन्ट नदेखाउँदा पनि भिसा लागेको छ भन्नुभएको छ। कुनै रेयर केसमा बट ब्याङ्क स्टेटमेन्ट सो गर्नुहोला है, त्यसो गर्नुभयो भने बेस्ट हुन्छ। यो पोल्यान्डको विषयमा कमेन्ट गर्नुभएको थियो। त्यसै गरी परिजन लामा लेख्नुहुन्छ, परिजन लामाले लेख्नु भएको छ, गरिबको छोराछोरी जान नसकिने भयो, सबैमा कोटा छुट्याएको हुन्छ, कसरी जानु, त्यो पनि +2 पास गर्न नर्स रे यस्ता नै हुन्छ, सकिन्छ भने 10 पास गर्नेलाई मौका दिनुपर्छ नेपाल सरकारले, कसले सकिन्न र 3 महिना तालिम लियो भने केयर गिभर काम गर्नलाई पुर्जन लामाले लेख्नु भएको छ। You're right. अब यसमा केही संशोधन होला, हेर्दै जाउँ। सर नमस्ते, मलाई नि क्रोएसिया जानलाई 7,50,000 लाग्छ भनिरहेको छ, तर अहिले अलि महँगो भयो जस्तो लाग्यो, लागत अनि 700 युरो रे, खाना बस्न सबै कम्पनीले दिने रे होला र सर, काम चाहिँ स्काइभेटर चलाउने हो रे मेरो त, प्लिज भनिदिनु पर्यो। त्यस्तो हुन्छ, तपाईँको स्यालेरी 700 त्यो ठिकै हो, तपाईँको मिनिमम बेसिक स्यालेरी 635 होइन प्रजन राईजी। र अब लागतको सबलमा चाहिँ अब 7 लाख अलिक महँगै भयो मेरो विचारमा पनि होइन। 5 to 6 को बिचमा भयो भने I think not bad भन्ने मलाई लाग्छ। अब डिसिजन तपाईँले लिनु होला। सर मेरो एज 25 पुरा हुन 5 मन्थ बाँकी छ भने मिल्छ कि मिल्दैन भनिदिनु पर्यो। इजरायलको विषयमा मिल्दैन है, मिल्दै मिल्दैन। को डिमान्ड आएको छ कि छैन ब्रदर प्रकाशजी? अहिले डिमान्ड केही पनि आएको मलाई अपडेट छैन। मेन पावरहरूमा कन्ट्याक्ट गर्नुहोला। सुनिता केसीजी हुनुहुन्छ, उहाँले पनि कमेन्ट गर्नुभएको छ यस भनेर यो इजरायलको विषयमा। Thank you very much. त्यसै गरी म अनमी हो, 2 वर्ष काम गरेको छु, एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ सनिता केसीले। तपाईँले पाउनुहुन्छ, एप्लाई गर्नुहोला छिटो है। फर्म अब यताउता गर्दा गर्दै सकिएला। त्यसै गरी हाम्रो जितेन्द्र बुढा सर फर्म भर्न 21 दिन मात्र छ भने 3 महिनाको क्रस कसरी सकिन्छ नि? सर तपाईँले बुझ्नु भएन छ नि जितेन्द्र बोहराजी, तपाईँको फर्म अगाडि नै हुनुपर्छ, त्यसपछि मात्रै फर्म भर्ने हो। ट्रेनिङ सर्टिफिकेट अगाडि नै हुनुपर्छ, त्यसपछि मात्रै तपाईँले फर्म भर्न पाउनुहुन्छ। त्यसै गरी औरङ्गजेब पौडेल महिलाको लागि को केही डिमान्ड आएको छ भनेर सोध्नु भएको छ अरुण पौडेलले। अहिले लेटेस्ट मलाई त्यो अपडेट छैन, प्लिज मेन पावरमा कन्ट्याक्ट गर्नुहोला। मग्रान्ती अर्जुन सर आजबाट कति दिन बाँकी छ प्लिज हिसाब गर्नु सर, मैले पनि ठ्याक्कै हिसाब गरेको छैन, खुलेको दिनदेखि 21 दिन भनेको छ है। रोशन मोक्तान लेख्नुहुन्छ नमस्ते सर, कसरी कहाँ गएर इजरायलको फर्म भर्ने प्लिज भनिदिनुहोस्, अगाडिको सबै भिडियो हेर्नुहोला। त्यसै गरी यम छेत्रीले लेख्नु भएको छ काम गर्नको लागि होइन यो अफर भन्नुभएको छ। अब काम गर्नेको लागि नै हो ब्रदर, अब के कसरी बुझ्नु भएको छ यसो बैदेशिक रोजगार विभागमा गएर चाहिँ हेर्नु होला, बुझ्नु होला है त। त्यसै गरी सञ्जिता खड्का नम्बर दिनु न प्लिज भन्नुभएको छ। ओके यो मेरो नम्बर हो, तर only for online paid course है। त्यसै गरी सन्तोष थारू सर मलाई खाना बस्न दिन्छ भनेर छ मेन पावरले क्रोएसियामा, ठिक छ, खाना बस्न दिन्छ भने ओके छ सन्तोष थारूजी। Yuvraj Subedi, I have passed in medical operation theatre technical diploma 2 years course, CMA and ED 2 years course from India and have 18 years experience in medical field. Wow, great brother. Before done my diploma, I worked in a caregiver in the multi speciality hospital in India since 20020. I would like to ask you a question. I have passed from India, so should I eligible? Yes, yes, yes. तपाईँले एप्लाई गर्नुहोस्। यदि तपाईँ नेपालको पासपोर्ट होल्डर हुनुहुन्छ भनेदेखि तपाईँको यो सर्टिफिकेटले काम गर्न सक्छ। Please apply, why not, you are Nepali, apply गर्नुहोस् है एकचोटि। सर कति इयर्स ओल्डभन्दा माथि जान पाउँछ? कति अब त्यो 21 वर्षभन्दा माथि भन्ने बुझिन्छ सर, यसो हेर्नु होला। सर कति इयर्स ओल्डभन्दा माथि जान पाउँछ है, तपाईँको उत्तर पनि त्यही नै हो। त्यसै गरी बिन्दु बेसी नमस्ते सर, म ललितपुरबाट कल्पना विक, म अहिले 27 इयर्सको भएँ, मलाई कुनै रोग छैन, मैले एसएलसी पास गरेको छु, मेरो वेट 52 रहेको छ, हजुरको नम्बर दिन मिल्छ होला सर जानकारी लिनको लागि अनलाइन पेड कोर्सको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। त्यसै गरी Praveen Raj Pandey sir total cost कति लाग्छ इजरायल जानलाई? 1,66,000 भन्दा माथि लाग्छ है। नेहा मेरो पासपोर्ट क्रिएट गर्दा मिलेन भन्छ, मैले अगाडिको भिडियो बनाएको छु, यो तपाईँको अगाडिको लेटर क्यापिटल हुनुपर्छ होइन, यो इजरायलको फर्म भर्ने विषयमा, त्यसपछि तपाईँले गर्न सक्नुहुन्छ है त। मलाई भर्न आएन सर, हेल्प मी आशा लिम्बू। अब मैले सक्दिनँ, हेर्नुहोस् यहाँभन्दा 3-4 वटा भिडियो बनाएको छु, त्यो सबै हेर्नुहोला है। रमेश भूषालले लेख्नुहुन्छ नान सेन्जेनदेखि सेन्जेनमा कसरी जाने र कहाँबाट जाने, प्लिज सर एन्सर मी भन्नुभएको छ। तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ रमेश भूषालजी, मलाई स्पष्ट जानकारी दिनुहोला र त्यो देशबाट कुन देश जाने मलाई देशको नाम भन्नुहोला, मैले तपाईँलाई गाइड गर्छु रमेश भूषाललाई। रोमानियाबाट पोर्चुगल जानको लागि तपाईँले सेन्जेन भिसा एप्लाई गर्नुहोस्, त्यसबाट सजिलो हुन्छ रमेश भूषालजी है। डिआले होइन के त्यहाँ गएर चाहिँ मोडलिङ गर्नुपर्ने हो, 45 केजी चाहिएको भन्नुभएको छ हाम्रो डी आलेले। त्यो पनि ठिकै हो, त्यो पनि ठिकै हो, गुड। तपाईँले पनि त्यही अनुसारले सोच्नु भएको रहेछ, मैले पनि त्यही विषयमा सोचेको थिएँ यो विषयमा है।